ऊ घरको दोनों लड़की बहुत सुन्दर छ। यी दोनों लड़की को बम्बई पुर्याउन भ्यायो भने 2 लाखको दरले 4 लाख टका त भइहाल्छ। तर लड़की बहुत चलाक छ। ऊ घरमा लड्का पनि कोही छ जस्तो हामीलाई लागेन। अलिकति यताउता गरेर चारा डाल्न सक्यो भने त हाम्रो त फाइदै हुन्छ। के गर्ने, एक बार हामी अजमाऊ कि के हो? एक बार टराई गर्छु, भयो त भयो। लड्की फस्यो भने त फसिहाल्छ, फसेन भने चल भाइ कोही बात नहीं, अन्त्य टराई गर्छु। हिजो आज गाउँको लड्की पनि बहुत बाठो भएछ, कोही फस्दैन। अब यही सहरको लड्की हामी टराई गर्छौँ। एक बार टराई गर्छु, होइजान्छ।
यत्रो खोजे आखिरमा यहाँ पो रहेछ। मेरो त दिमागले काम गर्न छोडिसक्यो, बुझ्यौ नेसी?
तिमी टेन्सन नलिउ न लिली।
टेन्सन नलिउ भनेर के गर्ने, परेको बेलामा टेन्सन त भइहाल्छ नि। बिचरा अङ्कलले कति दुःख पाउनुभयो।
तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी छु नि हामी।
तपाईँ फेरि यहाँ?
तपाईँलाई एकचोटि भनेको बुझ्नु हुँदैन, किन आउनु भएको फेरि यहाँ?
धेरै राम्रोसँग बुझेछु, त्यही कारण आएछु। बसेर बात गर्नुहोस्, बस्नुहोस्। तपाईँहरू चिन्ता नगर्नुहोस्। हामीले सुडान फोन गरेको थिएँ त 2-3 दिनमा उहाँ आउँदै हुनुहुन्छ डिएसपी साहब। उसके बाद तपाईँहरूको काम भइहाल्छ।
राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो।
त तपाईँहरूको घर कहाँ?
मेरो त्रिशुली, उसको चाहिँ काभ्रे।
काम होला जस्तो छ 4 लाखको। खासमा हामी चाहिँ व्यापारी हौँ। यार्सा गुम्बा नेपालबाट बम्बई लगेर हामी उहाँ बेच्छु। हामी यार्सा गुम्बाको व्यापारी हौ।
यार्सा गुम्बा रे, अनि बम्बई लानुहुन्छ बेच्न?
हजुर हजुर, के गर्ने, हाम्रो पहिलादेखि नै यो यार्सा गुम्बाको कारोबार गर्छु। बम्बई नेपाल, बम्बई नेपाल, हाम्रो त पानी परेर जस्तो भइसक्यो।
भनेपछि त बम्बईमा सबैजनालाई चिन्नुहुन्छ होला है?
किन नचिन्ने, एकदम राम्रोसँग चिन्छु। हाम्रो ग्राहक नै सबै ऊ फिल्मको हिरो हिरोइन त छ। के भन्छ, सलमान खान, शाहरुख खान, आमिर खान, शिल्पा शेट्टी, अभिषेक बच्चन, अमिताभ बच्चन।
अमिताभ बच्चन? अमिताभ बच्चनलाई चाहिँ के काम यार्सा गुम्बा?
ले कस्तो बात गर्नुहुन्छ, जवान मान्छेको भन्दा बुढो मान्छेको त यार्सा गुम्बा काम लाग्छ। अरे तपाईँको थाहै छैन।
यसले बढ्तै गफ दिँदैछ, यो पक्कै पनि ठिक मान्छे होइन, हेर्दै चोर जस्तो छ। ए एकचोटि हामीलाई पनि बम्बई घुमाउनु लानु न, लानुहुन्छ?
भइहाल्छ भइहाल्छ। बरु तपाईँहरू कहिले जाने भन्नु, हामी टिकट मिलाउँ 3 जनाको।
3 जनाको होइन, 4 जनाको गर्नुहोस्।
4 जना? 4 जना को छ जाने? हामी 3 जना त छु।
मेरो भिनाजु पनि जानुहुन्छ, बिचरा सभासद भएदेखि देश बाहिर घुम्न जानै भएको छैन।
सभासद? तपाईँको आफ्नै भिनाजु सभासद? अरे वाह, तब त बडा गडबड भइहाल्छ।
तँ साले दलाल, सभासदको सालीलाई बम्बई लगेर बेच्ने तेरो यत्रो हिम्मत।
मान्छेको
अपराध कबुल गर, न त तेरो हड्डी सड्डी भाँचेर हड्डी र मासु छुटाइदिन्छु।
हामी कसैको पनि बेचेको छैन, हामी कसैको सालु पनि बेचेको छैन।
अझ जान्छस् अरूसँग जे गरे पनि मैले के भनेको छ?
थिएन हजुर, ऊ त थिएन।
अनि अरूसँग कारोबार गर्ने तँलाई बसेकै हो नि। सभासद खाली बेच्ने, भोलि मन्त्रीको बहिनी बेच्ला, पछि प्रधानमन्त्रीको को बेच्ला? गर्ने नगर्ने सबै काम गर्ने हाम्रो मन्त्री अल्किनु पर्ने हुन्छ।
ए हजुर, हामीले त खालि मान्छे र बेचेछु, हामीले देश त बेचेको छैन नि। हामीले त वही मान्छे बेचेछु जसले यो देश बेचेछ, हामी उसकै मान्छे चाहिँ बेचेछु। हजुर, हामीले के अपराध गरेछु भन्नुहोस् त तपाईँ।
चुप चुप, मलाई कानुन सिकाउनु त तैँले सभासदको सालीले बेचेको हुँदैन।
फेरि होइन बोल्छ यो, यसलाई दुई चार घन्टा नलागेर बोल्दैन यो।
हामीले कसै कसैले बुझेको छैन हजुर, हामीले कसैले बुझेको छैन हजुर, हामीले
के भो?
केही भएको छैन, केही भएको छैन।
अनि यो मोबाइल तपाईँको हो?
हो, तर तपाईँको हातमा कहाँबाट पुगेछ यो?
तपाईँको मोबाइलमा त इन्टरनेसनल कल गरेको रेकर्डै छैन त। अनि तपाईँले सुडानमा भएको डिएसपीलाई कसरी फोन गर्नुभयो? अघि फोन गर्यो भन्दै हुनुहुन्थ्यो त।
यस्तो भयो होला, ऊ उड्यो होला, ऊ कल रेकर्ड जो हुन्छ ऊ उड्यो होला। एकैछिन लाउनुहोस् त, ट्राई गर्छु। Hello hello hello.
यो मान्छे त ठिक जस्तो लागेन।
ठिक होइन, यो मान्छे हाँडी र शम्भु भन्दा पनि डेन्जर जस्तो लाग्यो मलाई त।
अरे नानी रे, सोझो सोझो लड्की होला भनेको लड्कीहरू त बडा चलाक छ। पुलिसको फन्दामा पऱ्यो भने हाम्रो त सब धन्दै चौपट हुन्छ, बर्बादै भइहाल्छ। भाग्नै ठिक छ, भाग रे महेश भाग।
त्यो त भागे जस्तो छ लिली, अब के गर्ने?
अब के गर्ने भनौँ? हिँड एकचोटि पुलिस चौकी गएर बुझेर आऊँ।
ठ्याक्कै 4 वर्ष भइसक्यो यो नचलाएको, खिए परिसकेछ। अब गोली पनि पड्किने कि नपड्किने हो?
जयपाल सर, सर म
त तै होस्, मैले त होइनस् भनेको छु र।
सर त्यस्तो मतिर तेर्स्याएर सर डर लाग्यो मलाई।
ए के डराएको, 4 वर्ष पो नचलाएको, अब त पड्का पनि पड्किँदैन।
सर हजुरलाई दुईजना केटी भेट्न आएछन्।
केटी मभन्दा कान्छी छन् कि मभन्दा जेठी?
हेर्दा सर कान्छी जस्तै छन्, तर सरको उमेर थाहा भएन मलाई।
तँलाई मेरो उमेर किन थाहा हुनु पर्यो? जा त्यो केटी को हो पठाइदिए।
हस् सर।
यहाँको इन्सपेक्टर को हो? तपाईँ हो?
के रे, मेरो काँचो खुकुरी तिमीले देखेनौ र सोधेको?
ए, खुकुरी बोक्दैमा इन्सपेक्टर हुन्छन्? त्यसो भए राति राति गल्ली गल्लीमा हिँड्ने सबैजना इन्सपेक्टर? मान्छे काट्दै हिँड्छन् राति राति इन्सपेक्टर।
के काम छ भन, म हो यहाँको इन्चार्ज।
ए, तपाईँको पुलिसले हाम्रो अङ्कललाई बयान दिन जाम हिँड्नुहोस् भनेर समातेर लिएर आउनु भएको थियो। अङ्कल अहिलेसम्म घर पुग्नु भएको छैन, कहाँ हुनुहुन्छ भन्नुहोस्?
कहिले आएको, के हो नाम?
चुन्नीलाल लामिछाने अस्ति ल्याएको।
ल अस्ति त के 2 वर्षदेखि यहाँ कसैले लिएकै छैन।
त्यसो भए कहाँ जानुभयो त अङ्कल?
बाटैबाट जानुभयो होला फर्केर।
बाटैबाट जानुभयो भन्नाले?
हेर्नुहोस्, पहिले पहिले 205 संसद हुँदाखेरि कसै कसैलाई समातेर यहाँ 12-14 घन्टा राख्थ्यौँ, तर जब 601 सभासद भयो नि, हामीले कसैलाई समातेर ल्याउनै पर्दैन। बिच बाटोबाट फोन आउँछ, हामीले छोडिदिनु पर्ने हुन्छ।
कानुन त सबैलाई बराबर होइन र?
पहिले थियो होला नियम कानुन सबैलाई बराबर, अहिले त कानुनै सहमति, सहमति नै फैसला।
म अरू कुरा जान्दिनँ। अङ्कल अहिलेसम्म घर पुग्नु भएको छैन, अङ्कललाई समातेर ल्याउने पुलिसहरूलाई बोलाउनुहोस् त।
एउटा प्रहरी जवान र म बाहेक कोही पनि छैन यहाँ।
कहाँ गए त सबै पुलिसहरू?
कहाँ गए भन्नु? 10 जना नेपाल कोशी पार्टीको जुलुसमा गए, 10 जना संविधान सभा भवनको सुरक्षामा गए, 10 जना मन्त्रीको स्कटीमा गए।
अनि यस्तो बेलामा अपराध भयो भने चाहिँ को जान्छ नि?
किन जानु? त्यहाँसम्म गएर गाडीको तेल सिद्ध्याएर अपराधीले यहाँसम्म पक्रेर ल्याउन पाए पो। अहिले त बीच बाटैबाट गाडी घुमाएर घरसम्म पुर्याइजानुपर्छ। अनि भन्नुहोस् त तपाईँहरू, हामी के गर्न सक्छौँ? ल आउनुहोस् तपाईँ, ल आउनुहोस् न, तपाईँ मेरो पछि आउनुहोस् न, ल आउनुहोस्, ल हेर्नुहोस्, ल आउनुहोस्। एकजना पनि कोही छ यहाँ?
यहाँ त कोही छैन त। अङ्कल कहाँ जानुभएछ त?
त्यही त।
हेर्नुहोस्, 63 सालको जनआन्दोलनदेखि न यो पेस्तोल चल्न पाएको छ, न संविधान सभाको चुनावपछि कसैले यहाँ ल्याउनु परेको छ। अब बन्ने संविधानमा 2025 सभासद बनाइदिएदेखि हामी जस्तो पुलिसको कामै छैन यो देशमा।
किन नि?
किनभने 2025 सभासद भयो भने सब चोरफटाको कोही न कोही नाता परिहाल्छन्, अनि चोरफटाको नाता परेपछि हामीले छोड्नु परिहाल्छ। अनि हाम्रो के काम यो देशमा पुलिसहरूको के काम? ल आउनुहोस्।
होइन, अङ्कल चाहिँ कहाँ जानुभएछ त?
त्यही त।